प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा दुई तिहाईको सरकार गठन भएको 13 महिना भएको छ। विकास र समृद्धिको लक्ष्यसहित हिँडेको सरकारले भने अपेक्षाकृत गति अझै लिन सकेको छैन, जसका कारण सरकार दिनदिनै अलोकप्रिय बन्दै गएको छ। सरकारको कामकाजलाई लिएर आलोचना बढे पनि पार्टी अध्यक्ष द्वय ओली र दाहालबीच मन्त्रीमण्डलमा हेरफेर गर्ने विषयमा छलफल समेत भएको छ। सम्भवतः संसदबाट बजेट पारित भएपछि मन्त्रीमण्डल हेरफेर हुनेछ।
बजेट सरले सबै कार्यक्रमहरू र केही अध्यादेशहरू सकिसकेपछि आवश्यकता अनुसार सरकारलाई प्रभावकारी बनाउनको निम्ति, सरकारलाई पर्फर्मेन्सपूर्वक काम कार्य सम्पादन गर्नको निम्ति केही फेरबदल चाहिँ हुन सक्छ।
तर मन्त्रीमण्डल हेरफेरको विषय पूर्व एमालेका नेताहरूलाई स्वीकार्य छैन। नेकपामा मन्त्रीमण्डल हेरफेर र आलोपालो सरकार सञ्चालन गर्ने विषय थप पेचिलो बन्दै जाँदा सैद्धान्तिक विषय पनि सङ्कटमा पर्दै गएको छ। दुई अध्यक्षबीच हतार हतारमा पार्टी एकता गर्दा भएको अपरिपक्व निर्णयका कारण विवाद चुलिँदै गएको पूर्व एमाले निकटका नेताहरूको भनाइ छ।
एक वर्ष पछाडि गरे हुने कुरालाई आज हामीले सुरु गर्न थाल्यौँ भनेदेखि त्यसले के हुन्छ? जनतालाई उत्साहित गर्छ। त्यसले हामीलाई चाहिँ हामी विकासको बाटोमा अगाडि बढ्ने भनेर सङ्घ सबैलाई डोर्याउन सकिन्छ। त्यस कारणले सबैले यस्तो कुरामा ध्यान दिनुपर्छ। मेरो विचारमा यो कुनै नेताले चाहिँ नि त्यस हिसाबले प्रस्तुत हुँदै हुनुहुन्छ, मैले यस्तो कल्पना पनि गर्न सक्दिनँ।
पछिल्लो समय नेपाली राजनीतिमा नेताहरूबीच देखिने मतभेद सैद्धान्तिक भन्दा पनि स्वार्थमा बढी प्रेरित हुने गरेको देखिएको छ। अहिले नेकपाभित्र आलोपालो सरकार सञ्चालन, राजनीतिक प्रतिवेदन र मन्त्रीमण्डल हेरफेरको विषयमा देखिएको विवाद पनि स्वार्थमै केन्द्रित रहेको विश्लेषकहरूको धारणा रहेको छ। क्यामेरामा गौरव अधिकारीको साथमा लालकुमार मोक्तान, काठमाडौँ।